जाजरकोटकी एक 25 वर्षीय युवती आफूमाथि बलात्कार गर्ने पुरुष विरुद्ध कारवाहीको माग गर्दै 7 महिनाको गर्भ बोकेर 5 दिनदेखि काठमाडौँमा अनसन बसिरहेकी छिन्। मङ्सिर 25 देखि अनसन बसेकी उनी स्वास्थ्यमा समस्या आएपछि आइतबार साँझदेखि प्रसुति गृह थापाथलीमा उपचाररत रहेकी छिन्। उपचार भइरहँदा पनि उनले अनसन भने तोडेकी छैनन्। माग पुरा नभएसम्म अनसन नतोड्ने उनको अडान रहेको छ। उनले आफूमाथि बलात्कार गर्ने दार्चुलाका एक व्यक्तिलाई कानुनी कारवाही हुनुपर्ने र जन्मपछि शिशुको अधिकार सुनिश्चित हुनुपर्ने माग राखेकी छिन्। ममाथि बलात्कार भयो भनेर पटक पटक प्रहरी र अदालतलाई सुनाउँदा पनि बेवास्ता गरिएकोले आज मैले यो दिन भोग्नु पर्यो, ती युवतीले सोमबार भनेकी छिन्। प्रहरी र अदालतको चरम लापरवाहीको शिकार भएकी पात्र हुँ म, उनले भनेकी छिन्। उता जिल्ला प्रहरी कार्यालय सुर्खेतका इन्सपेक्टर दीपक मगरातीले ती व्यक्ति विरुद्ध जाहेरी दर्ता भएर कानुनी प्रक्रिया अघि बढेको बताएका छन्। ती युवतीले 3 वर्ष अघिदेखि आफूमाथि बलात्कार भइरहेको बताएकी छिन्। पहिले पनि प्रहरी र अदालतले आफ्नो कुरा नसुनेर पीडकलाई सफाई दिएको उनको आरोप रहेको छ।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।